त्यहाँ देख्न सक्नुहुन्छ हिउँ। आज चाहिँ हामी हिउँ देखेको यही हो, फर्स्ट टाइम देखेको। म चाहिँ होइन होइन भनेको थिएँ। होइन हिउँ फालेको हेर्नु न रेणुका दिदी यहाँ हेर्नु।
हिउँ फालेको गरेको छ दिदी।
नमस्ते सबैजनामा, आज चाहिँ हामीले यहाँ हिउँ देखेको थियौँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ।
त्यही पनि घामले पग्लिसक्यो।
ए अब घामले पग्लिसकेको यहाँ, अरू ठाउँमा चाहिँ छैन, यति मात्रै बचेको रहेछ। हामीलाई चाहिँ थाहै थिएन कि हिउँ परेको भन्ने। आया यहाँ देख्न सक्नुहुन्छ हिउँ। आज चाहिँ फर्स्ट टाइम देखेको है मैले चाहिँ यो हिउँ भन्ने फर्स्ट टाइम देखेको। यता नि छ, यता नि परेर यता यता उ त्यता छ, यतातिर चाहिँ छैन के। ऊ त्यहाँ परेवाहरू छ कति राम्रो। ऊ त्यहाँ चाहिँ परेवा छ ऊ कति धेरै। यहाँ हेर्नु न हिउँ। ओए तिमीहरूलाई मैले हिउँ फालिदिएँ।
दामी है दामी।
भ्लग बनाएको के भ्लगर।
मेरो अस्ति फर्केको नगर न।
अँ हजुर,
हिउँ
हेर हिउँ परेर गयो।
यहाँ खोला। हामीलाई चाहिँ यो शान्ता दिदीले चाहिँ नेपाली पसल जाम भनेर हामी चाहिँ आएको हो। त्यो चाहिँ कता जाने हो थाहै छैन अरे, बाटै थाहा छैन अरे। यस्ता खान
शान्ता दिदी
शान्ता दिदीलाई नेपाली पसल जाने बाटै थाहा छैन अरे।
यो मिलाउने खुरुप दिपा
खोला खाऊ, सानो खोला। के अरे?
गोड्ने ढुङ्गा लगायो भने
मैले मासु लाने भनेर आइरहेको छु, यिनीहरू ढुङ्गा लिन डराउँछ।
अनि ढुङ्गा लगेर के गर्ने हो र?
खुट्टा मैला घोट्ने।
गोट्नलाई? ए यो लगायो
मलाई साँच्चै घोट्नु तर
भने उस हुन्छ भनेको, डढाउनु दिन्छ भनेको।
के घोट्नु भएको होला?
छ्या।
अति पनि नभए त नभए त्यस्तो त।
किन देखाएको होइन यो दिदी, यो होइन र
यो त वासिङ मेसिनले पो यसलाई के ढुङ्गाले घोट्ने हो र?
त्यो त आँसु सुनि
यिनीहरूको कुरा हेर्नु।
साबुन
यहाँ
यहाँ झन् ऊ ठुलो खोला रहेछ ऊ।
त नि यहाँ त माछा नि होला हौ रञ्जना।
जाम
झम्म पौडी
पौडी खेल्ने अरे झ्याम्म।
तर त्यो पानी तातो छ नि।
आइयो किन कसरी थाहा पाउनु त पानी तातो छ भनेर? त बिताउन बिताए नेपाली पसल भनेर यहाँ खोले साग टिप्न पठाए।
सुरुवाल खोल्छु भाइ, सुरुवालमा त भसकै टाँसिन्छ क्या।
ओ
भित्र छ नि तल गएर खोल्नु है दिदी, यहाँ नखोल्नु।
यिनीहरू खोले साग टिप्न जानेको तयारी देख्न सक्नुहुन्छ।
न्याङ न्याङ नङ न्याङ गरे।
सन्ध्या यिनीहरूले हामीलाई उल्लु बनायो भाइ।
अलिक घाममा बसौँ न उहाँ पर,
उता हेर्नु न,
ऊ त्यहाँनिर बसौँ न घाममा।
हामी चाहिँ अलि उता जान्छौँ।
यहीँ नबसौँ।
निशा जान्नु साग टिप्न। यस्तो रमाइलो नि हुन्छ यहाँ है। यहीँ बस्छ म।
भनेको होइन र, त्यस्तो गर्न पाइन्न भनेको होइन र।
जापानिज भएपछि जे गर्न नि पाइयो, हामीले पनि पाइएन होइन। उहाँ ऊ हेर्नु, हामी चाहिँ अब यहाँ घाम ताप्न आयौँ, दिदी चाहिँ उहाँ ऊ खोले साग टिप्न ऊ। हामीलाई चाहिँ खास ऊ यो बस्नुभयो नि यहाँ, यो दिदीले नेपाली पसल जाने भनेर हामीलाई लिएर आएको। अनि लास्टमा नयाँ नेपाली पसल खुलेछ भनेर लिएर आउनुभएको हेर्नु। अनि लास्टमा चाहिँ हामीलाई यहाँ खोले साग टिप्ने ठाउँमा लिएर आएर अहिले चाहिँ हामी यहाँ यत्तिकै बसेको बसै छौँ। यिनीहरूले कतिखेर खोले साग टिपेर भ्याउने हो, हामी कतिखेर नेपाली पसल जाने हो भनेन। कति कति मान्छेले हेरे अनि तिमीहरूलाई थाहा हो है। उहाँ पुलबाट एकचोटि एक नजर हेर्नु न, उताबाट, उतो पुलबाट, उतो पुलबाट कसरी हेरे मान्छेले। कतिखेर सकिन्छ र हो? अबे अहिले आएर त हेर्नु त
त्यो त भएन अनर सँगै आएर जाऊ अरे।
के। अनि सँगै आउने बेलामा सँगै आएको होइन, अहिले आफ्नो साग टिप्ने उस भएको त अहिले हामीलाई त जाऊ अरे, जाऊ अरे, अझै लोकेसन दिएछु अरे।
लास्टै हेप्नु भयो अहिले आएर। उहाँ ऊ दिदी निस्किसक्नु भयो, अझै तपाईँ त्यही टिप्दै बस्नु।
उस छ टिस्यु।
नै भाइ, ल्याएन नि।
कस्तो बनिन्छ र, कस्तो राम्रो माटो हो कि होइन कालो।
अन्त नि ऊ त्यहाँ हिउँ परेर त्यस्तो भए।
हेर न झन्।
कहाँ? अँ, ऊ त्यहाँ झन् हेर्नु त, ऊ त्यहाँ चाहिँ कस्तो भए, ऊ त्यहाँ चाहिँ हिउँ परेर। ए अझै उहाँ हेर्नु, उहाँबाट खोले साग टिपेर आएन अझै पनि। यो खोलामा नि अझै खोले खोले भन्यो भने यिनीहरूको नामै खोले राखिदिन पर्ला जस्तो।
हेर त।
ऊ त रेणुका दिदीलाई देखाउ त निशा। रेणुका दिदी, ऊ त्यहाँ छ अरे, ऊ निशाले देखाइदियो।
हेर्नु त अझै।
तिनीहरूलाई हेर्नु नि, तिनीहरूलाई जहाँ पनि जाम जाम भन्ने हेर्नु नि। खोले साग देखेको अब झरिहाल्न पर्यो अरे। उहाँ एक प्लास्टिक बोकेर आखन्, ऊ प्लास्टिक प्लास्टिक बोकेर आखन्, अझै पनि पुगेन यिनीहरूलाई हेर्नु।
यो त यो हप्ता
कुरा सुन्नु न, कुरा सुन्नु, अर्को हप्ता आउने अरे फेरि यहाँ खोले साग टिप्न। ओ ए, हामीले चाहिँ बल्ल नेपाली पसल लिएर आउनुभयो। कहाँ कता हो थाहा छैन।